साथीहरू नमस्कार, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी रानीपोखरी भित्रको परिसरमा छौँ। रानीपोखरीको पछिल्लो अपडेटका लागि हामी यहाँ आएका हौँ। पुरातात्विक विभागले भक्तपुरबाट कामदारहरू मगाई काम गर्दै आएको छ। काम ठिकै अगाडि गइरहेको छ भन्छु म। बन्नलाई सुरुवात भएदेखिको पहिला रानीपोखरी पुनर्निर्माणमा विभिन्न बाधाहरू र चुनौतीहरू आउँदा काम सुरु नै हुन पाएको थिएन, तर काम सुरुवात भए यता प्रगति राम्रो नै छ भनेर भन्दछु म। वर्तमानमा बालगोपालेश्वर मन्दिरलाई पुरानै शैलीमा बनाउन काम तीव्र गतिमा अघि बढेको छ। पोखरी वरिपरि पर्खाल पुरानै इट्टा प्रयोग गरी बनाइएको छ। अब पोखरीमा भक्तपुरबाट ल्याइएको कालीमाटी राखी त्यसमाथि इट्टा छाप्ने कामको पनि सुरुवात भइसकेको छ। पुस महिनाको अन्तिममा अर्थात् अबको 2.5 महिनामा कालीमाटी तथा इट्टा बिछाउने काम सम्पन्न हुनेछ र त्यसपछि पानी भर्ने काम हुनेछ र त्यस समयसम्म यता बालगोपालेश्वरको मन्दिर पनि सम्पन्न हुने आँकडा गरिएको छ। रानीपोखरीमा पानी भर्नको लागि पोखरीकै परिसरबाट बोरिङ गरी पानी भरिनेछ। त्यसका अलावा टुँडिखेलमा भएको एक इनारबाट पनि पानी ल्याइनेछ भनेर भनिएको छ र खानेपानी संस्थालाई एउटा थप पाइप ल्याई रानीपोखरीमा थायित्वकै हिसाबले एउटा पाइप पनि जडान गरिनेछ भनेर भनिएको छ। अहिले मन्दिरको जगको काम सिद्धिसकेको छ र मन्दिरसम्म पुग्नको लागि पुलको जग तथा पर्खाल समेत बनाइएको छ भने अब मन्दिर सम्पन्न हुन धेरै नलाग्ने कुरा समेत गरिसकिएको छ। रानीपोखरीको काम सम्पन्न भएपछि पोखरीमा माछा पनि हालिनेछ भनेर भनिएको छ। रानीपोखरी अर्थात् अङ्ग्रेजीमा क्विन्स पन्ड र नेवारीमा नु पुखु अर्थात् न्यू पन्ड वा नयाँ पोखरी। यो ऐतिहासिक पोखरी सन् 1670का दशकमा राजा प्रताप मल्लले बनाएका थिए। आफ्नो छोरालाई हात्तीले कुल्चिएर बितेपछि शोकाकुलमा डुबेकी आफ्नी पत्नीको मन बहलाउन राजाले यो पोखरी निर्माण गरेका थिए। विभिन्न ठाउँहरूबाट पानी ल्याई राजा प्रताप मल्लले पोखरी बनाएका थिए। रानीपोखरीमा तिहारको भाइटिकाको दिन र छठ पर्वमा विशेष मेला लाग्ने गरेको छ। यसरी हाम्रो ऐतिहासिक पोखरी रानीपोखरीको पुनर्निर्माण छिट्टै होस्। र यता चीनको सहयोगमा बन्न लागेको अर्थात् बनिरहेको दरबार हाई स्कुलको पनि काम लगभग सम्पन्न नै हुन लागेको छ र हामीलाई आशा छ अब केही महिनामै यसको पनि काम सम्पन्न हुनेछ। मैले भन्न खोजेको निचोड यस्तो हो साथीहरू, हो विकास हुनु पर्दछ, तर आफ्नो सम्पदा मासेर होइन, आफ्नो सम्पदा जोगाएर भन्दै आजको लागि हामी बाबुराम सोती च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।